नेपाल प्रेस्बिटेरियन चर्च चुन्नीखेल युवा सङ्गतिद्वारा दैनिक उपासना युट्युब प्रसारणमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। साथै ख्रिस्टीय अभिवादन, जय मसीह। आजको पाठको शीर्षक छ आज्ञा पालन बिना भरोसा अथवा विश्वास केही होइन। A trust without obeying is nothing. हितोपदेशमा परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँदछ कि हितोपदेश 3:5-7 तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर। आफ्नो सबै चालमा उहाँलाई सम्झी र उहाँले तेरो बाटोहरूलाई सुगम तुल्याइदिनुहुनेछ। आफूलाई बुद्धिमान नसम्झी तर परमप्रभुको भयमान र दुष्कर्मबाट अलग बस। आमेन। यहाँनिर चाहिँ हामी के देख्न सक्छौँ भन्दा परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि आफ्नै समझ शक्ति अथवा आफ्नै ज्ञान, आफ्नै बलमा चाहिँ हामी भरोसा गर्नु होइन, तर परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। अनि हरेक कुरा चाहिँ उहाँमै हामीले सुम्पिएको हुनुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाएको छ। भरोसा गर्नु भनेको चाहिँ आज्ञा पालन गर्नु हो। जुन सुरुदेखि नै हामीले जुन कुराको अन्त कस्तो हुन्छ भनेर थाहा हुँदैन, त्यसलाई चाहिँ हामीले परमेश्वरमा भरोसा गरेर चाहिँ अघि बढ्नु हो। बाइबलमा हामी यसको उदाहरण चाहिँ अब्राहमलाई देख्न सक्छौँ है। उहाँलाई थाहा थिएन कि अब अन्तमा चाहिँ के हुन्छ, तर पनि जब परमेश्वरले भन्नुहुन्छ उत्पत्ति 12 अध्यायमा, तेरो सबै कुरा छोडेर चाहिँ तँ निस्की, अनि अब्राहम चाहिँ त्यहाँदेखि चाहिँ निस्केको कुरा हामी देख्छौँ। यदि अब्राहम ननिस्केको भए त्यति बेला चाहिँ भरोसा र विश्वास मात्रै गरेर बसेको भए चाहिँ सायद आज इजरायली जाति र इजरायल देश चाहिँ हुने थिएन होला। यहाँनिर नयाँ नियममा पनि एउटा यस्तो किसिमको पाठ हामी देख्न सक्छौँ। लुका 5:1 म 6 सम्म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। अब भिड उहाँमाथि ठेलमठेला गरेर परमेश्वरको वचन सुन्दा उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले दुईवटा डुङ्गा तालमा किनार लागिरहेका देख्नुभयो, तर जालहारीहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। उहाँ डुङ्गाहरूमध्ये एउटा सिमोनको चाइमा चढेर डुङ्गालाई जमिनबाट अलि पर लैजान लाउनुभयो र बसेर उहाँले भिडहरूलाई डुङ्गैबाट शिक्षा दिनुभयो। औ बोलिसक्नुभएपछि उहाँले सिमोनलाई गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान भनी भन्नुभयो। तर सिमोनले भने, हजुर, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनमा म जाल हान्नेछु। अनि त्यो गरेपछि तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। आमेन। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ कि यहाँनिर उनीहरूले रातभरि जाल हानेको थियो। उनीहरूले आफ्नो परिश्रम, आफूमाथि भरोसा धेरै गरेको थियो, तर पुरा थाकेको थियो उनीहरू। अनि परमेश्वरले चाहिँ, प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुहुन्छ कि गएर त्यहाँ चाहिँ गहिराइमा गएर चाहिँ जाल हान। परमेश्वरमा जब हामी भरोसा गर्छौँ, विश्वास गर्छौँ भने त्यो चाहिँ गहिराइमा गएको विश्वास हुनुपर्दछ है, गहिराइमा गएको भरोसा हुनुपर्दछ। निर्धक्क, निस्वार्थ हामीले परमेश्वरमा भरोसा विश्वास गरेको हुनुपर्दछ। अनि पत्रुसहरूले पनि यहाँनिर चाहिँ उनीहरूले भनेको छ यहाँनिर हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। यहाँनिर चाहिँ आफ्नो कुरा पनि उसले राखेको छ, तर उसले के भनेको छ, तपाईँको वचनमा म जाल हान्नेछु। अनि यहाँनिर चाहिँ विश्वास मात्रै गरेको कुरा, भरोसा मात्रै गरेको कुरा छैन, तर यहाँनिर चाहिँ आज्ञाकारी पनि भएको छ। अनि जब आज्ञाकारी भएको छ उसको जीवनमा चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ धेरै माछा चाहिँ पक्रेको छ। जब प्रियहरू हामी पनि परमेश्वरलाई जब विश्वास गर्छौँ अथवा हामी भरोसा गर्छौँ भनेर भन्छौँ भने चाहिँ हामीहरू चाहिँ आज्ञाकारीहरू पनि भएको हुनुपर्दछ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।